म यो क्याम्पसको क्याम्पस प्रमुखको हिसाबले, प्रिन्सिपल हिसाबले के मात्रै थोरै कुरा राख्न चाहन्छु भने, हामीले 2070 सालबाट यो कलेजलाई अगाडि बढाउने जमर्को गऱ्यौँ। प्राइभेट सेक्टरमा एउटा सर्वसुलभ ढङ्गले फी स्ट्रक्चर राखेर यहाँका बाबुनानीहरू जो प्राइभेट सेक्टरबाट उत्पादन भएका छन्, तिनीहरूलाई युनिभर्सिटीका प्रोग्रामहरूलाई यही क्षेत्रमा हामीले काम गरौँ भनेर हामीले अगाडि बढेका हौँ। हामीले योभन्दा अगाडि यही पूर्व क्षेत्रका राम्रा कलेजहरू जो आज स्थापित छन्, त्यो यही टिमले बनाएको कलेजहरू हो। चाहे नजिकको कुरा गर्नुहोस्, चाहे पर्साको कुरा गर्नुहोस्, यी जम्मै साथीहरू पर्साको कलेजमा पनि हामीले काम गऱ्यौँ। यहीँ नजिकको अहिले स्थापित भएका कलेजहरूमा काम गरेका छौँ, सप्तकोणीमा पनि काम गऱ्यौँ। र हामीले अब आफ्नै ठाउँमा रत्नगरमा किन एउटा राम्रो चाहिँ निजी क्षेत्रमा सर्वसुलभ कलेज सञ्चालन नगर्ने भन्ने हिसाबले सुरु गरेका हौँ। सुरुका दिनहरूमा हाम्रो रिजल्टको कुरा गर्ने भने हामी 80%भन्दा बढी मार्क्स सेक्युर गरेर विद्यार्थीहरूले पास गरेका छन्। 90% रिजल्ट हामीले ल्याउन सफल भएका छौँ हाम्रो माथिल्लो रिजल्ट समूहमा। र त्रिभुवन विश्वविद्यालयबाट स्वीकृति लिएर सामान्य बिबिएस प्रोग्रामहरूलाई अगाडि बढाउँदै आउने दिनहरूमा बिबिएस मात्र नभई टियुले दिने अन्य सम्बोधनका कुराहरूमा हामी बिबिए प्रोग्रामको लागि, बिआइटिएमको कार्यक्रमका लागि, बिएचएम कार्यक्रमको लागि पनि अब हामी अगाडि बढ्दैछौँ। र अहिले हामीले बिबिए र बिआइटिएमको दुईटाको फर्म भरेर हाम्रो यो सम्भाव्यता अपडेट भएर गइसकेको छ। हामी पोजिटिभ लाइनमा छौँ र छिटै हामी अर्को कार्यक्रम थप्दैछौँ। र यो कलेज हिजो सुरु गर्दै गर्दा यो प्राइभेटमा यही पनि साह्रै राम्रो अवस्था थियो, तर समयले र प्रविधिले बिस्तारै बिस्तारै मागको एक खालको नयाँ डिमान्डको आवश्यकता महसुस गरेको हुनाले हामीले यो 2083 सालबाट यसलाई अलिकति रिफर्म गर्दै, अलिकति यसलाई चाहिँ यो टेक्नोलोजीमा मैत्री बनाउँदै, टेक्नोलोजी फ्रेन्डली बनाउँदै, अब विद्यार्थीको चाहना अनुसार केवल एकाडेमिक कोर्सेसहरू मात्रै नभइकन स्किल बेस्ड कोर्सहरू पनि अगाडि लाने, यसलाई बिहानमा बिबिएसका प्रोग्राम चल्छ भने दिउँसोमा टियुका अरू कार्यक्रम चलाउने र बाँकी समयमा हामीले यसलाई चाहिँ स्किल डेभलपमेन्टको प्रोग्रामहरू लैजाने र यहाँ रत्ननगर क्षेत्रलाई एउटा राम्रो र जब बेस र बिजनेस बेस दुवै हिसाबले एन्टरप्रेन्योरहरू एन्टरप्रेन्योरको काम गर्न सक्ने हुन् र जब होल्डरहरूले जब सिकिङ गर्ने एउटा राम्रो अवसर बनोस् भन्ने उद्देश्यका साथ हामी एउटा यो फ्याकल्टी लगाएका छौँ। हामीसँग करिब करिब 12-15 जना हामी फ्याकल्टी मेम्बर छौँ। हामी अहिलेसम्म खटिरहेका छौँ। आवश्यकता अनुसार त्यसलाई बढाउँदै जानेछौँ। यसो हुनाले यो हामी अहिले जो साथीहरूले अगाडि कुरा राख्नुभयो, यी कुराहरूलाई यहाँहरूले आफ्नो मिडिया मार्फत, हामीले राखेका कुराहरू 100% सत्य छन्। हामी कुनै एक्जाजरेसन कुरा गरेर अगाडि बढ्ने छैनौँ र ती कुराहरूलाई हामी पेपरमा पनि प्रेजेन्ट गरेका छौँ। यी कुराहरू अगाडि राख्दिन मेरो सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक अनुरोधसहित आज हामीले यहाँहरूलाई बोलाएर, यहाँहरूलाई दुःख दिएर जुन यहाँहरूलाई हाम्रो आफ्नो कुराहरू राख्ने अवसर पायौँ, यसमा यहाँहरूप्रति मुरीमुरी धन्यवाद व्यक्त गर्दै यो यदि यहाँहरूलाई कुनै जिज्ञासा भए अगाडि राख्ने गरी हाम्रो तर्फबाट यो कार्यक्रमलाई समाप्त भएको घोषणा गर्न चाहन्छु।
Great TV,